एयरपोर्टको आफ्नो जग्गा भएकोले उसले आफ्नो ढङ्गले अगाडि बढायो। अब यता रत्नवाटिका विकसित भएको, यता आर्मीले पूर्जा लिएको, यो दुईटा कुरा त नागरिक उड्डयन प्राधिकरणको आफै पहिला जान्ने कुरो कन्सर्नको कुरा भएन, उता आफ्नो जग्गा खोज्दै हिँड्यो। त्यहाँबाट चाहिँ
पछिबाट यहाँ आइसकेपछि बल्ल हामीलाई थाहा भयो।
राजपत्रमा त यो त एयरपोर्ट हो।
राजपत्रमा भएन नि उसैको स्वामित्वमा छ भन्ने रहेर टेन्डर गर्ने।
एयरपोर्टकै छ फेरि।
राजपत्र यदि कानुन हो भने त यो एयरपोर्टको जग्गा हो त, तर उनीहरूले चोरेर पो पूर्जा उठायो नि त।
हो नै त्यही, तर अब त्यही त, अब त्यो अरू कुराहरू
हजुर,
अनि बजेटको के प्रब्लम छ?
अब बजेटको त्यो प्रतिबद्धता आए अनुसारको बजेट पनि आएको छैन। अब दसैँसम्म लगभग हामीले
दोदरा चाँदनीले 10% हाल्नुपर्ने, हालिसकेका
त्यसपालिकोमा
यहाँसम्म पिच गरिसक्छौँ।
छैन, यसपालि हाल्नु पर्ला। अनि भीमदत्तले हाल्नु पर्ला,
हाम्रो यत्रो इक्विपमेन्टहरू दगुरिरहेछ।
प्रदेशको पनि
परदेश।
प्रदेशले पनि हाल्नु
अब म्यानेजमेन्टले चाहिँ यहाँसम्म अस्पताल पेमेन्ट भइसक्छ, त्यो भनेको
यसपालिकोमा तिनटैको हामीले त्यो फलो गर्छौँ हामी,
हजुर
90% काम सिद्धिन्छ यहाँसम्म काम गर्दा।
त्यो भइहाल्छ।
हजुर कति वर्ष रह्यो बाँकी अब
अब
पुस मसान्त
सम्पन्न गर्न?
पुस मसान्तसम्म हो यसको अवधि।
8 महिना, 8 महिना।
त्योभन्दा पनि हामी दसैँ अगाडि नै यो भदौ यो माटोको काम बर्खामा पनि अब यो लेभल एक किसिमको उठ्यो भने काम गर्नु मिलिहाल्छ।
पानीले त बन्द भइहाल्छ।
हाम्रो यत्रो माल मेटेरियल स्टकिङ भइसक्यो र बजेट चाहिँ अब अलिकति समस्या भनौँ त्यो
ठिक छ, त्यो तिनटै
तपाईँहरूको जानकारीको लागि हामीले नगरपालिकाले निर्णय गरेर यो एरिया बिक्री वितरण नगर्ने भनेर
हजुर
त्यो त पहिला त
निर्णय गरेका छौँ हामीले।
हजुर
उहाँ मेयर साहेबकै पालामा भइसकेको छ।
यति बाँकी प्लिज मान्ने थियो।
पहिले मोटामोटी ए जेनरल
हजुर।
मेयर साहबकै पालामा भएको छ।
केही क्वेसन केही भयो?
ठिक छ, खालि के हो भने कुरा उठाउनलाई हामी साथीहरूसँग नहोला।
अनि अब यो त बन्ने भयो, टर्मिनलको लागि पनि सरहरूले यसो पत्रचार के कस्तो भएको छ
हस् समन्वय
रनवे मात्रै भएन, तपाईँलाई अपरेसनमा
भनेर हजुर मान्यज्यूले पनि
टर्मिनल
ल्याउन सँगसँगै टर्मिनल भवन पनि बन्नु पर्यो।
यसो लेटर प्याडमा एउटा लेखेर पठाइदियो भने त्यसले ठुलो माइन्ड राख्छ।
प्रदेश सरकारको बजेट बनिरहेको छ, टर्मिनल भवन के हुनसक्छ त्यहाँ?
हजुर, अब उहाँ सङ्घीय मान्यज्यूले पनि एकदम लागिरहनु भएको छ।
हाम्रो सङ्घीय मान्यज्यू
उहाँ पनि हुन्छ हो।
एक नम्बरबाट
यो हजुर
तारालामा तामाङ।
म चाहिँ एक नम्बर।
एक नम्बरको हो
यो नम्बर यो त सबै सुदूरपश्चिमकै हो।
यो सुदूरपश्चिम कञ्चनपुर,
उहाँले हिँड्नु
मान्यजी चाहिँ एक
कञ्चनपुर।
ए
नम्बरबाट, तर यसको प्रमुख अभिभावक मध्येकै हुन् है फेरि,
ए हजुर। अनि अब उहाँहरूको एउटा लेटर प्याडले पनि ठुलो माइन्ड राख्छ कि मैले देख्छु कि माथि,
अर्थ चाहिँ राख्छ हो।
त्यो भावनाले यसो हजुरहरूको पनि क्वारी।
त्यही लेटर पेड प्रयोग गरिदिनु होला भनेर तपाईँ सबै हामी भनौँ भनेर आउनु भयो।
अनुगमन गर्न र फिल्ड भिजिटमा आउनुभयो उहाँ।
हजुर हजुर।
स्थलगत अवलोकन भ्रमण भएपछि
अनि अब टर्मिनल बिल्डिङ बन्नुपर्ने हामीले डिजाइन एक किसिमले तयार पारेर बसेका छौँ। अब बजेट नहुँदै, बजेट एलोकेसन नहुँदै चाहिँ कसरी टेन्डर गर्ने भनेर हामी रोकेर बसेका छौँ। अब खासमा यो प्रोजेक्टमा क्यानको नेतृत्व त्यति साह्रो हुन्छ नि, गर्नै पर्छ भन्ने लागेको अवस्था छैन।
प्रदीपजी
होइन, उहाँहरू लाग्नुभयो तर बजेट चाहिँ एलोकेसन हुन्छ नि। पोहोर साल पनि हामी हाम्रो यहाँ प्राविधिक लेभलले हामीले भनेकै हो होइन।
प्राथमिकतामा रहेन प्राथमिकतामा
होइन, क्यानको त यो
हजुर, प्रदीप सर नै
सेयरिङ अनुसारको
यसको आफ्नो त हुँदैन नि त, के अरे आफ्नै बजेट बनाउँछ नि त
आफ्नो पनि बजेट हुन्छ, त्यसमा यताको पनि थपिन्छ, दुवैतिरको हुन्छ सर।
मन्त्रालयले होइन, डल्लो हुन्छ। अनि त्यसपछि फेरि अर्को निर्णय गर्छ कि
हजुर हजुर।
यताबाट गएर प्रेसर अलिअलि दिएर सांसदले भन्यो भने अलिअलि गर्छ क्यानले, नभए
होइन। म अहिले दुइटैलाई गरौँला, म तिनवटालाई गर्छु।
टर्मिनललाई पनि 2 वर्ष
क्यानले सोचिरहेको छ।
एउटा काम पाएको छैन हाम्रो हरि उप्रेतीजीले, यति त यो काममा लागिदिनु पऱ्यो भनौँला होइन। त्यसपछि हाम्रो प्रदीप
त्यो त धेरै पोजिटिभ हुनुहुन्छ।
अधिकारीजीलाई, अनि त्यसपछि हितमानजीलाई,
तलको सरहरूलाई ल बजेट के छ भनेर उहाँले यत्तिकै सोधिदिँदा पनि हुन्छ। उहाँले बजेट बनाएर बस्ने कुरा त भएन।
वनको पनि फेरि
तलको डिजिटीहरूलाई चाहिँ उहाँले
पहिला उहाँहरू तात्तियो भने वनको
नमलको सरकार
क्वेसन गरिदिँदा राम्रो हुन्थ्यो।
वन मन्त्री र वन सचिव पनि कोअर्डिनेसन गर्नै पर्छ। तिनटै मन्त्रालयको कोअर्डिनेसन आवश्यक छ क्या यो
अनि इआइए
हजुर
इआईको लागि। अरू केही छ?
त्यति हो, नत्र अब हामी त।
हजुर, अरू छैन, यतिको भयो भनेपछि त करिब करिब पुगिहाल्छ है।
सङ्घ समितिको समन्वय उहाँले हो, सचिव उहाँ।
त्यो। अनि फेरि हामीले उसमा पनि कुरा गरेको थियौँ कि अस्ति कृषि सरकार के अरे समिति आएको म समितिमा छैन, यहाँ पनि आएको थियो। तर तिनले चाहिँ संजोगले कति रहेछ भने त्यो यो समिति छ नि कृषि वन समिति, अनि अहिले ऐनको संशोधन पनि यो भइरहेको हुनाले त्यसमा अलि बफर जोन एरियामा पर्ने सङ्कटको कुरा
वन कृषि वन
हजुर हजुर
गर्दाखेरि यहाँ अनि रमेशजी प्रमुख सचेतक, अरू पार्टीका पनि प्रमुख सचेतकहरू बोलाएर नै मै पनि बसेँ, काठमाडौँमा पनि बसेँ।
हजुर। यसमा हजुरको विभिन्न उ छन् हजुरको, जस्तो यो अहिले यहाँको परे हजुर खालि हजुरलाई मतलब के भने यो अरू सोच्नुको लागि पनि हजुरको यो ह्युमन वाइल्ड लाइफ कन्फ्लिक्ट जति बढिरहेको छ नि हजुर, यो एउटा कुरो के हो भने मान्छेले उनको घर फोडेर हिँडे उहाँहरू त्यो त आफ्नो ठाउँमा छँदैछ। अहिले रोक्ने एउटा मात्रै माध्यम छ हजुरको, त्यो बाली लगाउने जो क्यास क्रप होस्, जसले तुरुन्तै पैसा दियोस्, त्यो क्यास क्रप तर जङ्गली जनावरहरूले नखाउन्। त्यो भनेको अहिले हामीले देखेको धेरै वर्ष मेरो पनि अनुभव हजुरको, तुरुन्तै पैसा दिइहाल्ने, मेहनत धेरै नपर्ने, जग्गा पनि धेरै राम्रो नचाहिने, यो हामीले रोपेका छौँ ड्रागन फ्रुट।
बाँदरले पनि खान्न त्यो।
नै केही नै, हात्ती पनि नछुने।
नजिकै काँडा भयो त, सिउँडो भन्नु, सिउणी
ड्रागन फ्रुट र यो शीतल चिनी मोरङ्गा
सिउण हजुर।
सिउणी प्रजाति भन्नु त, काँडै काँडा भयो।
पनि रुखहरू लाउने भयो मोरङ्गा।
हजुर मोरिङ्गा पनि अब मोरिङ्गाको के हुन्छ भने हजुरको सानो हुँदाखेरि 7-8 वर्षको हुँदाखेरिसम्म डर हुन्छ, उयो जङ्गल जनावरहरू पनि घोसिने, तोडिदिने, हात्तीले झन् मन पराउने, तर त्यसलाई त केही पनि छैन।
ए हजुर, ड्रागन फ्रुट।
ड्रागनको कहाँ होला धेरै वर्षको
अहिले नयाँ आयो नि त, गाँजा खेती पनि त भयो।
गाँजा।
गाँजा तपाईँ यहाँ नहुन सक्छ।
गाँजा खेती अब पहाडी एरियातिर हुनसक्छ हजुर, तिनीहरूले गर्ने।
त्यो त के गर्ने हुन्छ, त्यो त त्यसै हुन्छ।
पहाडीको जो जहाँ गरिबहरू छ नि भोलि सायद त्यही होला,
गाँजाको त अमेरिकन
मानिसले पानी
त्यहाँबाट कपडा सपडा पनि बुन्न सक्ने सायद त्यो अब, किनभने अब त्यहाँ ठुलो छातल होला।
चिसो नभएको छ।
अनि त्यो हुनाले मान्यज्यू हजुरले चाहिँ तिनवटा इस्यु उठाइदिइबक्सिनु पर्ने भयो। एउटा अहिले अब हजुरको यो टावरको लागि के भन्छ यो।
यस्तो गर्नु न सर, मैले फेरि चाहिँ हुन त मलाई होइन, मेरो वाट्सएपमा हालिदिनु न है।
बुँदा बनाएर राजेन्द्रले हजुर वाट्सएपमा हालिदिन्छ। पछि पछि।
मजगाउँ एयरपोर्ट भनेर प्रख्यात, विगतमा बौद्ध लाउनुभन्दा अगाडिदेखि चलेको एयरपोर्ट र यहीँबाट हिजो पहिले पहाडी रुटहरू चल्थ्यो। यसलाई अझ विकास गरेर ठुलो बनाइसक्नुपर्नेमा अहिलेसम्म नभएको र अहिले खास गरी आफ्टर गणतन्त्र हाम्रो स्थानीय तह, प्रदेश र केन्द्रको सहलगानीमा यो एयरपोर्ट बन्दैछ। तर प्राविधिक रूपले यसको केही भूभागहरू सम्मानित संस्था भन्ने कि अथवा हाम्रो सैनिक नेपाली सेनाले 70 सालमा पछि 75 सालतिर पूर्जा बनाएर अलिकति लेन्थ नपुगिराखेकोमा अब उहाँहरूले पनि एयरपोर्टको लागि दिनुहुनेछ। र यो सुदूरपश्चिमको एउटा राष्ट्रिय गौरवको आयोजनाहरूमध्ये पर्नुपर्ने योजना हो। यसमा यहाँका जनप्रतिनिधिहरू लाग्ने कुरा त हामी छँदैछौँ र अब यसलाई धेरै बोल्नुभन्दा पनि हाम्रै कार्यकालमा प्लेन चढेर फर्स्ट प्लेनमा हामी नै टिकट काटेर आउने गरी हामी लाग्छौँ। यति त होला, अरू के।
विमानस्थललाई पुनः सञ्चालन गर्नका लागि सङ्घर्ष समिति बन्यो, त्यसले घचघच्याउने काम गर्यो र निर्वाचनमा प्रमुख एजेन्डा बनेर म निर्वाचित हुँदा पनि यो विषय उठेको थियो। त्यसपछि नेपालकै पहिलो सहलगानीमा सञ्चालन हुने एयरपोर्टको रूपमा यसलाई हामीले अगाडि बढायौँ। केन्द्रको 50%, प्रदेशको 25%, भीमदत्तको 15 र दोधारा चाँदनीको 10। अब यसमा अहिलेको देखिएको समस्या भनेको दुईवटा छ। एउटा, नेपाली सेनाले 200 मिटरभन्दा बढी लेन्थको जग्गामा खेलकुदको लागि उपभोग गरिरहेको र रत्नबहादुर विष्ट पूर्व सामान्य प्रधान न्यायाधीशज्यूको स्मृतिमा बनेको बाटिका, त्यसको EIA गर्नुपर्ने र यो नेपाली सेनाले खेलकुदको लागि उपयोग गरिरहेको जग्गाको पनि त्यहाँ रुखहरू छन्, त्यसको पनि EIA गर्नुपर्ने, त्यहाँ वन मन्त्रालयले EIA गर्नुपर्ने, नेपाली सेनाले पूर्जा लिएर एयरपोर्टकै नाममा भएको जग्गा चाहिँ नेपाली सेनाको नाममा वा गणको नाममा लिनुपर्ने कुनै आवश्यकता नै थिएन। त्यसकारण राज्यका जिम्मेवार निकायहरूको बिचमा मिसअन्डरस्ट्यान्डिङ भएको छ। त्यो आवश्यक छ, एउटा कोअर्डिनेसन आवश्यक छ। वन तथा वातावरण मन्त्रालय, रक्षा मन्त्रालय, पर्यटन, नागरिक उड्डयन र संस्कृति मन्त्रालयको बिचमा त्यो अहिलेसम्म बन्न सकिरहेको छैन। यद्यपि पछिल्लो समय रक्षा मन्त्रीज्यूले म पहल लिन्छु र दुईटै मन्त्रालयसित कोअर्डिनेसन गरेर क्याबिनेटबाट डिसिजन गराएर जग्गा खाली गराएर नेपाली सेनालाई उपभोगको लागि चाहिने जग्गा उपलब्ध गराउँछौँ र यो EIA पनि वन मन्त्रालयले गर्ने कुरा अगाडि बढिसकेको छ। त्यसकारण तर अब गति सुस्त छ। यो गतिलाई दबाब दिनका लागि आज माननीय तारालामा तामाङज्यू अवलोकनमा आउनुभएको छ, अनुगमनमा आउनुभएको छ र यसका लागि हिजो सङ्घर्ष गर्ने सङ्घर्ष समिति लगायत नागरिक समाज र यहाँ राजनीतिक दलको अगुवा नेताहरू आउनुभएको छ। मलाई लाग्छ यसले थप दबाब पुग्नेछ र कार्यक्रम यो रोकिएको कार्यक्रम वा जुन समस्याहरू देखा परेका छन् ती समस्या समाधान गर्ने र योसितै शुक्लाफाटा निकुञ्जको नेसनल पार्कको पर्यटनसित जोडिएको एजेन्डा रोकिएको छ, सुक्खा बन्दरगाह बनिरहेको छ र तिङ्करसम्म महाकाली करिडोरको बाटो अगाडि बढिरहेको छ, सुदूरपश्चिम विश्वविद्यालय यहाँ छ। त्यसकारण पर्यटनको बढावा हुने अनि शुक्लाफाटाको प्रवेशद्वार यसको आँगनमै छ। यो सबैलाई हेरेर हामीले यसलाई एउटा महत्त्वपूर्ण योजनाको रूपमा अगाडि बढाएका थियौँ। त्यो काम निकै ढिलो भएको छ र अब छिटोभन्दा छिटो यसको यी समस्याहरूको समाधान गर्नको लागि माननीयज्यूको सक्रियता हुनेछ। यस क्षेत्रका अरू राजनीतिक नेतृत्व र अरू दलहरूको पनि र खास गरिकन निजी क्षेत्र, उद्योगी व्यवसायीहरू उहाँहरूको पनि दबाब यसमा आवश्यक छ। यसरी हामी कोअर्डिनेसन गरेर पर्यटन क्षेत्र, होटल व्यवसायी सङ्घ सबैलाई आह्वान गर्न चाहन्छु म कि हामी एउटा कोअर्डिनेसन गरौँ र जे कुरा अवरोध भएको छ त्यसको समाधान निकालौँ र एयरपोर्टलाई पुनः सञ्चालन गरौँ। यो हिजोको पनि अगाडि बढेको काम हो र मलाई लाग्छ अब यो जे समस्याहरू देखा परेका छन् त्यसलाई तत्काल समाधानको दिशामा जाने र सञ्चालन गर्ने बिन्दुमा हामी पुग्नुपर्छ।
कहिले चाहिँ फ्लोडिङ हुने, वाटर अब सामान्य भाषामा भन्दा तलको पानीको लेभल माथि आइदियो भने पिसी भित्रिने बाटो साटोमा देखिन्छ नि, त्यो नहोस् भनेर एकदम दिगो रूपमा चाहिँ बनाएर यो सिमेन्ट हालेर स्टेबलाइज गरे हो। यसमा ठुलो इन्जिनियरिङ प्रयोग गरेको छैन, हल्का सिमेन्ट 5% चाहिँ सिमेन्ट मिक्स गरेर यसको क्वालिटी चाहिँ राम्रो गराउनुको लागि चाहिँ यो गरेको हो। अब त्यही बाटोमा जनरली गर्ने बेस जस्तै यो अब यो माथि चाहिँ अब अझै 4 इन्चीको कालो पत्ती अस्फाल्ट कङ्क्रिट आउँछ, हटमिक्स अस्फाल्ट आउँछ, अनि त्यसपछि सञ्चालन गर्न योग्य हुन्छ। यो चाहिँ रनवे ड्रेनेज भन्छ, नालाहरू बनिरहेको छ, नालाहरू बनिरहेको छ।
लगेर राख्नु क्या अहिले।
अब यो चाहिँ
अहिले प्रब्लम लम्बाइको मात्रै हो, चौडाइको त होइन नि।
चौडाइमा पनि अब यो
यो एरियातिर पुग्दैन चौडाइ।
एरिया अलिकति उसको निकुञ्जको पर्छ हजुर।
त्यो एरिया।
यहाँनिर यो सालको रुखहरू छ नि हजुरको, थोरै ऊ भयो भने।
अब हामीले त्यहाँनिरबाट ड्रेनेज गराउने ठाउँ छैन। अब त्यही भएर इआइए गरिसकेपछि अब उनीहरूले पनि उनीहरूको रुखसुख हामीले कतै रोपिदिने अथवा त्यसलाई चाहिँ परिपूर्ति गर्ने त्यस्तो प्रोभिजन हुन्छ के अरे। अब त्यो गरेर सबै काम कम्प्लिसन गर्नलाई इआइए चाहिन्छ नै, चाहिने भयो।